The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुक्त हलिया घोषणा गरेको 14 वर्ष पुगिसक्यो। 14 वर्ष भइसक्यो, मुक्त हलियाहरूको समस्या जहाँको तहीँ छ, जिउका तिउ नै छ। जीवनमा परिवर्तन आउन सकेको छैन। अहिले पनि मुक्त हलियाको समस्या घाँस, बाँस र कपासकै छ। राज्यले सम्बोधन गर्छु भनेको आजभन्दा 14 वर्ष अगाडि नै, तैपनि अहिले मुक्त हलियाहरूको जीवन हेर्ने हो भने केही फेरिएको छैन। किन त यस्तो? अझै पनि किन परिवर्तन आउन सकेन? गणतन्त्रको यो समयमा पनि मुक्त हलियाको जीवनमा परिवर्तन आउन नसक्नुको कारण के हो? स्थानीय सरकार के गरिरहेको छ? प्रदेश सरकार के गरिरहेको छ? सङ्घीय सरकार के गरिरहेको छ? हामी निरन्तर फलोअप कार्यक्रम गरिरहेका छौँ। यसै सिलसिलामा यतिखेर म सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको शुक्लाफाटा नगरपालिका वडा नम्बर 6 को कसरौल गाउँमा आएको छु र यो कसरौल गाउँमा आज म शुक्लाफाटा नगरपालिकाका मेयर, त्यस्तै गरेर मुक्त हलिया महासङ्घका केन्द्रीय अध्यक्षसँग र यो सरौल गाउँका स्थानीयवासी र मुक्त हलियाहरूसँग विशेष अन्तर्क्रिया गर्नेछु। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु शुक्लाफाटा नगरपालिकाका मेयर दिलबहादुर ऐरलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
त्यस्तै गरेर हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय मुक्त हलिया समाज महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष ईश्वर सुनार, तपाईँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र त्यस्तै गरेर यो कसरौल गाउँमा रहनुभएका सम्पूर्ण स्थानीयवासी र मुक्त हलिया तपाईँहरू सबैलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धेरै धेरै स्वागत छ। म सबभन्दा पहिला चाहिँ ईश्वरजीबाट सुरु गर्छु।
हजुर,
ईश्वर, जस्तो एक वर्ष अगाडि पनि हामीले मुक्त हलियाको सन्दर्भमा कुराकानी गरेका थियौँ र झन्डै झन्डै 17,000 मुक्त हलिया मध्ये 13,000को मात्रै चाहिँ कार्ड पाएको, परिचय पत्र पाएको, 4,000को पाउन नसकेको अवस्था भन्ने थियो। अहिले के छ मुक्त हलियाको अहिलेको पनि समस्या? देशभरिकै कुरा गर्ने हो भने विशेष गरेर सुदूरपश्चिम र कर्णाली प्रदेशको कुरा गर्दा अहिले पनि समस्या के हो भन्नुहोस् त?
अहिले पनि हामी गत वर्ष एक वर्ष पहिला पनि यसरी नै करिब सरले पत्रकारज्यूले फिल्डमा गएर नै हेर्नु भएको थियो र त्यो पछिको प्रगति जिरोमै छ, उठ्न सकेन। जे जसरी हामीले सरकारसँग अपेक्षा गरेका थियौँ, जसरी मुक्त हलियाको कामहरू, पुनर्स्थापनाका कार्ड वितरणका कुराहरू, प्रमाणीकरणका कुराहरू र उनीहरूले पाउनुपर्ने घरका कुराहरू र जग्गा खरिदका कुरा जे जति थियो पुनर्स्थापना कार्यक्रम सरकारको जिरोमै छ भन्नु पर्यो। र त्यो मध्येमा डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाले चाहिँ 79 घर परिवारलाई दोस्रो किस्ता दिलाउन त्यहाँको नगरपालिकाको पहलबाट सफल भएको छ र बाँकी अरू काममा कहीँ कतै काम हुन सकेका छैन।
तपाईँले देख्दाखेरि यो शुक्लाफाटा नगरपालिकाको अहिले हामी वडा नम्बर 6 को कसरौलमा छौँ। अब मेयर पनि यहीँ हुनुहुन्छ। शुक्लाफाटा नगरपालिकाको अवस्था चाहिँ के छ त यहाँको अवस्था?
शुक्लाफाटाको अवस्था मुक्त हलियाको सन्दर्भमा हेर्ने हो भने धेरैजसो मुक्त हलियाले पुनर्स्थापना कार्यक्रमहरू पाछ र केही मुक्त हलिया परिवारहरूले त्यसमा क वर्गको 27 परिवारलाई पुनर्स्थापना गर्ने भने हाम्रो जिल्ला भूमि सुधार मन्त्रालयले पठाएको थियो। त्यसमध्ये 25 परिवारलाई जग्गा किनिएको छ, दुईटा परिवारको खरिद भएको छैन र पछिल्लो चरणमा फेरि अझ दोस्रो किस्ता घ वर्गको भनेर फेरि केही परिवारलाई पठाएको छ, त्यसको पनि कामहरू हुन सकेको छैन अहिले।
अब म मेयरज्यूलाई सोध्न चाहन्छु, दिलबहादुर ऐर मेयरज्यू, अब मुक्त हलिया घोषणा भएको 14 वर्ष भयो, अहिले पनि हलियाहरूको समस्या हेर्ने हो भनेदेखि जहाँको त्यहीँ जस्ताको तस्तै छ। शुक्लाफाटा नगरपालिकाको हकमा चाहिँ के छ?
यहाँले उठान गर्नुभएको गरिब लक्षित हलियाको अवस्थाको सन्दर्भमा उठान गर्नुभएको छ। स्थानीय तहको सरकार पनि भएको नाताले हामी अहिले सम्पूर्ण राजनीतिक दलका मित्रहरू, स्वयं जनप्रतिनिधिज्यूहरू, शुक्लाफाटाका नागरिक समाज, अन्य सङ्घ संस्था, नगरभित्र रहेका मुक्त हलियाको सन्दर्भमा, गरिब लक्षितको सन्दर्भमा, अपाङ्ग विधवाको सन्दर्भमा, यी सबै वर्गको सन्दर्भमा संवेदनशील भएर योजनाहरू ल्याइराखेका छौँ। यहाँलाई एउटा दृष्टान्त म दिन चाहन्छु। कञ्चनपुर जिल्लाको शुक्लाफाटा नगरपालिकामा 12वटा वडा छन्। लगभग 400 जति हलियाको तथ्याङ्क हामीसँग छ।
क श्रेणीको 25 जना हलियालाई वार्ड नम्बर 1 मा जग्गा धनी प्राप्त पूर्जा सङ्घीय सरकार र नगर स्थानीय तहको सरकारको नगरपालिकाको साझेदारीमा हामीले नाममा जग्गा गरिसकेका छौँ, लाल पूर्जा पाइसकेको छ। यो वर्ष हामी मुक्त हलियाको निमित्त बाँकी रहेका हलियाका मुद्दालाई समाधान गर्नका निमित्त हाम्रो कार्यपालिका बोर्ड र हेबिटाट नेपालको संयुक्त आयोजनामा ती बस्ती ती मुक्त 25 जना हलियाको निमित्त केही बजेट विनियोजन गर्ने र त्यसपछि गएर उनीहरूको आवास निर्माण गर्नेतर्फ हाम्रो सोच छ। यो चाँडै हामी कार्यान्वयन दिशामा अगाडि बढ्दैछौँ।
करिब 400 परिवार मुक्त हलिया यहाँ छन् भने चाहिँ कार्ड कति प्रतिशतलाई दिनुभयो? क ख ग घ
परिचय पत्रको सन्दर्भमा हामी अन्तिम चरणमा पुगेका छौँ।
भनेको अझै परिचय पत्र दिया छैन कि कतिलाई दियो कतिलाई दिएन मेयरलाई थाहा छैन?
होइन, कतिपयले होइन, मलाई थाहा छ, म यहाँको जिम्मेवार व्यक्ति हुँ।
थाहा छ? ल भन्नुहोस् न त, जस्तो शुक्लाफाटा होइन पर्खिनुहोस् न, शुक्ला
म यहाँलाई आग्रह गर्न चाहन्छु, क वर्गको हलियाको निमित्त 25 जना वार्ड नम्बर 1 मा कम्तीमा सङ्घीय सरकारको साझेदारीमा जग्गा व्यवस्थापन भएको छ। त्यो रिकमेन्डेसन नगरपालिकाकै हो। बाँकी छुट हलियाको पनि तथ्याङ्क लिनमा हामी तयारीमा छौँ, तथ्याङ्क आएको छ। हामी उहाँहरूको कानुनमा रहेर परिचय पत्र दिन्छौँ। नेपालको संविधान 2072 अन्तर्गत हलिया कमैया गरिब लक्षितका यो देशका पूर्ववर्ती परिवारको सम्वर्धन संरक्षण गर्ने तिनटै सरकारको दायित्व, त्योमध्ये शुक्लाफाटा अति संवेदनशील भएर अगाडि बढेको छ।
तपाईँका अगाडि रहेका मुक्त हलियाको घाँस बाँस र कपासको व्यवस्था खोइ? 4.5 वर्ष भयो तपाईँ आएको, खोइ घर, खोइ जमिन?
हामी यहाँलाई म आग्रह गर्न चाहन्छु, नेपालको मूल कानुनमा रहेर हामी सम्वर्धन गर्छौँ। हामी सत्तामा होस् सत्ताभन्दा बाहिर होस्, उहाँहरूप्रति हामी जवाबदेही छौँ।
फेरि मैले सोधेँ
यहाँले उठान गर्नुभएको खोइ भन्ने बित्तिकै हुँदैन, कानुन छ, उसको तथ्याङ्क आउँछ, परिचय पत्र दिइन्छ। त्यसपछि अब यो
यत्रो ढिला किन भएको भनेको मेयर त 4.5 वर्ष त तपाईँ मेयर भएको भइसक्यो।
जग्गा दिने अधिकार, यहाँलाई म आग्रह गर्न चाहन्छु, यहाँ एउटा मिडियाकर्मी हो, जग्गा दिने अधिकार सोझै सङ्घीय सरकारलाई छ, सङ्घीय सरकारको आयोगहरू भन्छन्, त्यसपछि त्यो स्थानीय तहमा आउँछ, स्थानीय तहले सम्वर्धन संरक्षण अगाडि बढ्ने हो। हामीले तथ्याङ्क लिने, परिचय दिने, अपडेट गर्ने हो।
अनि अहिले त पर्खिनुहोस् न, अहिले त तपाईँको पार्टीको सभापति देशको प्रधानमन्त्री हुनुहुन्छ, अब केले रोक्यो?
उहाँले अहिले मात्रै
केले रोक्यो? सङ्घीय सरकारको ठुलो मान्छे, गठबन्धन सरकारको मुख्यमन्त्री त्रिलोचन भट्ट तपाईँको माओवादीको तर्फबाट चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, गठबन्धन सरकार, सत्तारूढ दल तपाईँहरू, अब केले रोक्यो? यहाँ तपाईँ मेयर हुनुहुन्छ, कसले रोक्यो?
यहाँ मैले यहाँलाई आग्रह गर्न चाहन्छु, उहाँ सम्माननीय प्रधानमन्त्री अहिले मात्रै भएको होइन, उहाँ पटक पटक हुनुभएको छ, यहाँ अहिले मात्रै पहिलो पटक होइन। यहाँलाई म याद गराउन चाहन्छु, उहाँ राष्ट्रको सम्माननीय प्रधानमन्त्री हो। सुदूरपश्चिम प्रदेशको माननीय त्रिलोचन भट्टजी हामी सबैको अभिभावक हो, हाम्रो सहकार्य भइरहेको छ।
तपाईँहरूमध्ये हलिया, मुक्त हलियाको कार्ड नपाउने अझै कति हुनुहुन्छ? हात उठाउनुहोस् त। तपाईँहरू मुक्त हलिया हो? तपाईँको सहकार्यले के भन्छ?
मैले 14 वर्ष तपाईँतिर जोड्नु होला, अन्य सत्तातिर जोड्नु होला, हामी 4 वर्षदेखि उहाँहरूप्रति जवाबदेही छौँ।
14 वर्ष भयो, खोइ। अनि यही हो त जवाबदेहिता?
हामी सुन्नु न, हामी उहाँहरूप्रति कार्ड मात्र होइन, अन्य सेवाका लागि पनि जवाबदेही ढङ्गले अगाडि बढेका छौँ। जमिन दिने र जमिन नापी गर्ने व्यवस्था सङ्घीय सरकारको आयोग सङ्घीय सरकारले आदेश गरे अनुसार हुन्छ। नेपालको मूल कानुन पनि हेर्नु होला, नम्बर 1। नम्बर 2 मा यहाँहरूको व्यवस्थापनको पाटो अथवा तथ्याङ्क दिने पाटो अथवा यहाँलाई सम्वर्धन गर्ने पाटो, यहाँहरूका आधारभूत समस्यालाई अगाडि बढाउने पाटो हाम्रो। हामी त्योतर्फ मैले इङ्गेज गरेँ वार्ड नम्बर 1 मा क वर्गका हलिया अति विपन्न लक्षित परिएको 9मा जग्गा हालिएको छ बाबा, त्यो पनि त हेर्नु पर्यो। यहाँतर्फ हामी फर्कँदैछौँ।
मेयर साहबले जे भन्नुभएको छ त्यो अवस्था छ या छैन? कसले बोल्नुहुन्छ भन्नुहोस् त? के छ अहिले पनि मुक्त हलियाको समस्या के छ? तपाईँहरूको समस्या के हो? मेयर साहबलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
सात पुस्ता मेरा पुर्खाले हलो जोत्यो। अहिलेसम्म हलियाबाट बल्ल बल्ल हामीले 1,25,000 त पाए हामीले। क वर्गमा हुने मान्छे घ वर्गमा मिल्यो हामीलाई। त्यहाँपछि हामीले सेवा सुविधा केही पाएन छैन हामीले अहिलेसम्म।
भनेको 1,25,000 चाहिँ पाउनुभयो।
1,25,000 पाए, कार्ड पाए सर, झुटो बोल्नु हुन नि, पाएका छौँ। 7 पुस्ता मेरा पुर्खाले हलो जोत्या, मैले पाउनु पर्ने घर पाउनु पर्ने हो, जग्गा पाउनु पर्ने हो। अगाडि अगाडिका मान्छेले हामीले के न लेख्नु जान्ने न पढ्नु जान्ने, बुवाले ससुराले जोत्यो, बुढाले जोत्यो, बुढा ससुराले जोत्यो, छोराका दिनमा समेत हलो जोति खाया।
कार्ड नपाउनेहरूको केही समस्या छ तपाईँहरू अरू कोही?
अब हाम्रो के छ भने सर, यहाँमा वडा नम्बर 6 मा जम्मा 5 जनाले मात्र पत्र पाएको छ सर, यो हलिमतीको कार्ड पाएको छ सर। अरू हम जम्मै जथातथा छौँ सर। भन्नान मात्र दिउँलो, अब दिउँलो, पछि दिउँलो, हाम्रा कागजात अगाडि बनिसकेका छन्, 6-7 वर्ष अगाडि बनिसकेका छन् सर, दिएको केही पनि छैन। अब यिन पाउने कार्ड पाउनेवालाले त आधा पाएको छ आधा नपाएको छ भने हामीलाई पाउने त कोही केही छैन त, हामीलाई त कहाँबाट पाइने?
तपाईँ त आफै जनप्रतिनिधि हुनुहुँदो रहेछ, मेयरसँग नि चिनजान छ तपाईँको, भन्नु भएन उहाँलाई?
भनेका छौँ सर, गरेका छौँ हामीले। अब वडामाले भन्नु जनप्रतिनिधित्व हौँ सर, अब हाम्रो भुँड्याउ के लागन्छ?
कार्ड नपाउने को छ अरू भन्नुहोस् त?
7 पुस्तामा हाम्रा पुर्खेलले हलो चलायो, केही पनि मिल्या छैनन् हामीलाई। हामीलाई कसैले हेर्या पनि छैन, कार्ड हामीलाई दिया पनि छैन।
गणतन्त्र आयो भन्छ नि त।
हजुर, हामीलाई थाहा छैनन् गणतन्त्र आयो कि को आयो को आयो के थाहा छैन। हाम्रो बजेले हल चलाइसक्यो, अब केही पनि मिल्दैनन्। के गर्ने के गर्ने, अब गाडोको छेउमा बसेर के खाने के लाउने के, हामीलाई रात पनि बास पनि छैन।
जब यिनीहरू चुनावको टाइम आयो, यिन घर घर जानान्, घर घर गएपछि सबका हात जोडी जी हो तमै हो भन्नान्, उन जाँदैन हमारा साक्कै हेर्नान्। जब यिनीहरू मतलब निकल्यो पो तम को हो भने चिन्दैन, के भने अब हामीलाई पुच्छा नि पुच्छा, हम जहाँका ताहीँ पुई के नान समस्यालाई भए भरे इसो इसो भयो सर भनेपछि उही खा भन उही खा भन, उहाँ जा उहाँ जा भनेर आनन्द गयो, उहाँ खा बस्या बसेर हम।
भनेको चुनाव आएको बेला नमस्कार गरेर भोट माग्न आउने, अरू बेला चाहिँ मतलब छैन भने अरू बेला आउँदैनन् नेताहरू।
अरू बेला आउनै नै सर।
नमस्कार, मेरो नाम लक्ष्मी सार्की, वडा नम्बर 6 कसरोल। त्यो हामीले कार्ड पनि पाएका छैनौँ। त्यो एउटा त म एकल महिला, केटाकेटी साना छन्। त्यो लकडाउन भएको समयमा हामीले राहत पनि पाएनौँ। राहत पनि हामीले लकडाउन भएको बेला पीडितलाई राहत नदिने, जसको अलि यो अवस्था ठिक छ त्यसलाई राहत दिने।
मेरो नाम माया दमाई, शुक्लाफाटा नगरपालिका वडा नम्बर 6 कसरल हो मेरो घर। हमेसा पीडित छौँ सर, यी नदीका किनारा बस्या छौँ। रात दिन जङ्गलबाट हात्तीको डर, चितलको डर, सुँगुरको डर, ओम्टा पानी आउँछ खोलाको डर। अब पहिले हलिया गरन्थे हाम्रा ससुरा, हाम्रा लोग्ने हलिया गरन्थे त अब त्यो घोषणा भइसकेपछि अब त्यो हलियालाई गद्दु छुट्यो। अब अच्याल म कपडा सिल्ल सर, खलिया काम गद्द। अब खलिया काम गरे बढीलाई कसो भन्नान् कि हाम्रा काम अनुसार हो, हामीलाई खलुलाई नादिन। अहिला साल त पानीले भिज्यो भने एक मानो लैजा, एक सुप्पु लैजा भन्नान् सर। हामीलाई तसो समस्या छ, न आफ्ना जमिन भयो न नोकर चाकर भयो, लेबर गरिसकेका दिन बिमारी भइरहनु सकेका दिन लेबर गर्नु खानाको लेखा समस्या छ सर। हामीलाई अब कार्ड पाइआउलालाई त ततिलाई सुविस्ता छ, कहिले 1 लाख पायो, कहिले 25 पायो, कहिले 75 पायो। हामीलाई सर कार्डैलाई पाएको छैन। तब हामीलाई साह्रै कार्ड चाहियो, कार्डको समस्या छ हामीलाई।
भने कार्ड चाहियो, कार्ड चाहियो है। उहाँ एकजना बहिनी अब यता,
तुरुन्तै सर हामीलाई कार्ड पाइएबाट 1-2 वर्षलाई पाछा, 2-4 वर्ष पाछा हामीले के पाउला भन्ने आशमा बसन्थे, तर हामीलाई कार्डको छैन। हामीलाई तुरुन्तै कार्डको व्यवस्था गरिदिनु।
समस्या चाहिँ मेरो बच्चा पनि सानो छ, मेरो आँखाको म एक आँखा त मेरो जन्मजातै अपाङ्ग हो, दोस्रो आँखा चाहिँ मेरो अहिले लगभग हजुरको 1.5 वर्ष जति भयो मैले आँखाकोले कुनै लेबरी मजुरी केही काम गरिराख्या सकेका छैन। बच्चा पाल्न धेरै अप्ठ्यारो भएको छ। मैले 2-3 चोटि नगरपालिकामा पनि गएँ हुँ। मलाई केही सहयोग गरिदिनु पर्यो, म के गरौँ कसरी गरौँ र मलाई यो
अनि अस्पताल जानु भएन, मतलब तपाईँको एउटा आँखा जन्मजातै बन्द, अर्को आँखा पनि कमजोर छ।
हजुर हजुर मेरो जलबिन्दु भएछ भन्छन्, नसाहरू हजुर नसाहरू सुकिसकेका छ भन्छन्।
के भएको तपाईँको जलबिन्दु?
म गेटा गएको थिएँ सक्यो र अनि त्यहाँ तिलगङ्गा जानु, तिलगङ्गामा हुन्छ तिम्रो इलाज, यता हजुर काठमाडौँ जानु भन्नुभएको थियो।
डाक्टरहरूले के भने त अब के गर्नुपर्छ भने? काठमाडौँ।
अनि त्यहाँ जानको लागि मसँग खर्च पनि भएन, केही भएन। त्यसपछि मैले त्यो दबाई औषधि हालिराख्छु, घाममा काम गर्न सक्दैन, केही सक्दैन।
तपाईँको श्रीमान
मेरो श्रीमान कारागारमा हुनुहुन्छ, अहिले जेलमा हुनुहुन्छ।
अब यो जग्गा दिनु घर दिनु त धेरै टाढाको कुरो, हामीले त कार्ड पनि पाएको छैन अहिलेसम्म। अनि कार्ड पाएकाहरूले घर पाएका छन्, हामी त्यो छेउछाउमा बस्ने मान्छे हो सर।
खोलाको छेउमा
जङ्गली जानवरको हजुर खोलाको छेउमा ऊ त्यहीँनिर घर हो। जङ्गली जानवरको डर
कतिको जोखिम छ यो असारको बेला बाढी आउँदा? साउनमा बाढी घरसम्म त पस्दैन नि,
एकदमै जोखिम छ सर, जोखिम। चारैतिर पानी पानी हुन्छ, पुरै नदी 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 जस्तो हुन्छ, घुँडा घुँडासम्म पानी आइपुग्छ।
घरमा घुँडासम्म पानी आउँछ।
घरमा पनि आउँछ सर, पुरै हिलो हिलो घरसम्म सब डुबानमा पर्छ, पुरै पानी जम्मा हुने ठाउँ हो यो, खल्ला जस्तो एरिया छ, त्यही हामीले बस्नुपर्छ। साप किराको डर, केटाकेटी कसरी बचाउने, काम कसरी गर्ने।
भनेको यो यतापट्टि चाहिँ शुक्लाफाटा आरक्ष, वन्यजन्तु आरक्ष हो यो।
हजुर, वन्यजन्तु आरक्ष। अनि जानवरको डर अहिले त हजुरहरूले आफै देखिहाल्नुभयो, दिउँसै जानवरहरू आउँछन्।
ईश्वरजी, अब मुक्त हलियाको तपाईँ त प्रतिनिधि, यस्तो समस्याहरू रहेछ, तपाईँहरू चाहिँ के गरेर बस्नु भएको छ? उही होटलहरूमा कार्यक्रम गर्ने, गोष्ठी गर्ने, सेमिनार गर्ने काम गर्नुहुन्छ कि साँच्चीकै मुक्त हलियाहरूको समस्या समाधान गर्ने काम गर्नुहुन्छ? के गरिराख्नु भएको छ तपाईँहरू?
अब हामीले खास गरी हामी त्यो समुदायको पक्षमा वकालत गर्ने संस्था हो, त्यो व्यक्ति पनि संस्था पनि हो र उहाँलाई र यसमा जवाबदेही नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय यो स्थानीय सरकार लगायतको लागि हामीले जवाबदेही बनाउने र कहाँ समस्या छ त्यहाँ समस्या देखाइदिने र त्यहाँ आफूले सक्दो सहयोग पनि गर्ने हो। हामीले समस्या मात्रै त्यसमा होइन।
यो समस्या समाधान नहुनुको कारक को हो त? कहाँ छ, के कारण हो भन्नुहोस् त?
यो समस्या समाधान नहुनुको कारण मुख्य कारण भने नेपाल सरकार नै हो। किनभने तिनवटा र पहिलो सङ्घीय सरकार नै हो।
नेपाल सरकार पनि तिनवटा छन्, सङ्घीय, प्रदेश, स्थानीय।
किनभने चाहिँ मैले देखेको कुरामा अझै पनि मुक्त हलियाको काम गर्ने, प्रमाणीकरण गर्ने, तथ्याङ्क लिने कुराहरूमा सङ्घीय सरकारले प्रदेश सरकार, स्थानीय सरकारलाई हस्तान्तरण गर्नु पर्थ्यो, त्यो गरेको छैन। त्यो नगर्दाखेरि अब यो कुरालाई सजिलोसँग स्थानीय सरकारले के भन्छ, माथि प्रदेश सरकार उसले सङ्घीय सरकारले पठाएको छैन तथ्याङ्क, हामीले भनेको छैन भन्ने खालको एउटा तर्क आउँछ। त्यही कुरा प्रदेश सरकारले पनि गरिरहेको छ। तर पछिल्लो गत वर्ष हामीले यस्तै खाले कार्यक्रम गरिसके पश्चात मिडियामा या आइसकेपछि प्रदेश सरकारले अलिकति तथ्याङ्क लिने काम गरेको छ। त्यो भनेको कैलालीको 3टा पालिकामा र कञ्चनपुरको 2टा पालिकामा, त्यो भीमदत्त नगरपालिका र शुक्लाफाटा नगरपालिका नै हो। त्यसमा फेरि यो सवालमा प्रदेश सरकारले अलिकति यहाँको छुटेका मुक्त हलियाको तथ्याङ्क लिएको छ। त्यो फेरि उनीहरूले प्रमाणीकरण गर्ने प्रक्रियागतमा अझ बढ्न सकेका छैन एउटा। र जो पुनर्स्थापना कार्यक्रम पर्खेर हातमा कार्ड समाएर बसेको छ, त्यो सङ्घीय सरकारले दिएको पैसा प्रदेश यहाँलाई दियो, स्थानीय तहलाई। त्यो पुनर्स्थापना कार्यक्रम स्थानीय तहमा आइसके पश्चात यहाँ स्थानीय तहले पुनर्स्थापना गर्नु पर्थ्यो। अघि मेयर साहबले पनि भन्नुभयो 27मा 25 परिवारलाई जग्गा किनिया छ र त्यो घर निर्माण कामहरू उनले पर्खेर बसेको छ। फेरि त्यो सङ्घीय सरकारले दिएन, स्थानीय तहले आफैले पैसा छुट्याएर त्यो पुनर्स्थापना कार्यक्रम गरिदिएन। त्यसले गर्दा उहाँहरू अझ पनि आफ्नो घर बनाएर बस्न पाउनु भएको छैन।
मेयर साहब, तपाईँले तपाईँको जनताका कुरा सुन्नुभयो, तपाईँ त जनप्रतिनिधि, उहाँहरूले भनेको कुराहरूको सुनिराख्दाखेरि चाहिँ तपाईँको जवाफ के छ?
आँखा उपचारको सन्दर्भमा म सहजीकरण गरिदिन्छु, मलाई एकचोटि नगरपालिकामा आउनुहोला। तपाईँ चाहिँ एक आँखाको उपचार, सरकारी उपचारको सन्दर्भमा म चाहिँ एउटा बाबुको नाताले उपचारतर्फ सहजीकरण गरिदिन्छु, मलाई भेट्नुहोला। उपचारको निदानका तर्फ नगरपालिकाले अगाडि बढ्नेछ।
बढ्नेछ। ताली बजाउँ।
शुक्लाफाटा नगरपालिकाभित्र रहेका आरक्षी पीडितको तथ्याङ्क, गरिबहरूको तथ्याङ्क, एक टुक्रा जमिन नभएको तथ्याङ्क, हलिया बस्तीको तथ्याङ्क, सिकास वार्ड नम्बर 11 को सिकास बस्तीको भूमिहीनहरूको तथ्याङ्क लिएर अपडेट गर्दैछु। त्यो फाइल हामी सङ्घीय सरकारमा पनि पठाउँछौँ। भूमि आयोग आयो भने त्यसलाई पनि हामी रिकमेन्डेसन गरेर अगाडि बढाउने कोसिस गर्दैछौँ। एउटा आयोग कार्यान्वयनको चरणमा थियो, फेरि यो राज्य सत्ताको परिवर्तन भएपछि अहिले स्थगित गर्छ।
गयो।
ईश्वरजी यहीँ हुनुहुन्छ। म सङ्घीय सरकारलाई यही जमातबाट आग्रह गर्न चाहन्छु, छिटो भूमि आयोग क्रियाशील गरिदिनु पर्यो।
अहिलेसम्म 4.5 वर्षको अवधि छ, मेरा जनताको समस्या यो छ भनेर लबिङ किन नगरेको के?
अहिले बाँकी रहेका हलियाको परिचय पत्र दिनका निमित्त नगरपालिकाले पहल गर्दैछ।
त्यो पहल भनेको कहिलेसम्म हुन्छ भन्नुहोस् त?
म यहाँलाई आग्रह गर्न चाहन्छु, जति पनि हलियाको परिचय पत्र पाउनु भएको छैन, यहाँले सम्बन्धित वडा कार्यालयमा भोलिदेखि आफ्नो नागरिकताको फोटोकपी राखेर हलियाको परिचय पत्र पाऊँ भनेर वडा कार्यालयमा निवेदन दिनका लागि म आग्रह गर्न चाहन्छु।
निवेदन उहाँहरूले दिनु पर्यो, त्यसपछि
दिनु पर्यो, त्यसपछि त्यो नगरमा आउँछ, नगरले निर्णय गरेर हामी हलिया परिचय पत्र जिल्ला भूमि सुधार कार्यालयलाई बोलाउँछौँ, नीतिगत बैठक गर्छौँ, प्रदेशमा पठाउँछौँ, अनि त्योतर्फ हाम्रो पहली
पर्खिनुहोस् है, भोलिदेखि नै उहाँहरूले जसको छुटेको छ उहाँहरूले निवेदन दिनु पर्यो वडा कार्यालयमा।
वडा कार्यालयमा आफ्नो
उहाँहरूले परिचय पत्र यी प्रक्रिया पुरा गरेपछि पाउने अवस्था कहिले रहला मेयर साहब?
उहाँहरूले छिटो छरितो आयो भने हामी ऐन कानुनमा रहेर छिटै व्यवस्था गर्छौँ।
त्यो छिटै भनेको 13 वर्षभित्र, 3 वर्षभित्र, 3 महिनाभित्र कहिले?
अब यहाँले 3 महिनाभित्रै परिचय पत्रको पहल गर्छौँ। तपाईँहरूले आफ्नो अभिलेख अपडेट गर्नु।
ताली पड्काउँ। शुक्लाफाटा नगरपालिकाको मेयर हाम्रो दिलबहादुर ऐर हामीसँग भनिराख्नु भएको छ, मेयर दिलबहादुर ऐरकै यो कार्यकालभित्र भनेको 6 महिना प्लस छ होला, अब समय बाँकी 6-7 महिना, यो 6-7 महिनाभित्रै चाहिँ परिचय पत्र मुक्त हलियाको बनाउने वातावरण मेयर साहबले तयार गर्नुहुन्छ।
अवश्य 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 अवश्य।
ताली पड्काएँ मैले।
तपाईँ पड्काउनु, सातचोटि पड्काउनु, हाम्रो दायित्व हामी गर्छौँ। हलियाका समस्याहरू के के हुन् परिचय पत्र बनाउन लागि निवेदन बटुल्नुहोस् भोलिदेखि। नम्बर 1 तपाईँ जनप्रतिनिधि हो। नम्बर 2 गरिब लक्षितको बाँकी मुद्दा के छन् ती पनि लक्षित गर्नुहोस्। तपाईँ जनप्रतिनिधि होइन, वडाको 5 जना हुनुहुन्छ, बस्नुहोस्, छलफल गर्नुहोस्, मेयर कहाँ पेस गर्नुहोस्।
कार्यान्वयन हुन्छ, कार्यान्वयन हुन्छ।
हरेक मुद्दा कार्यान्वयन हुन्छ, एउटा हलियाको मात्रै होइन।
मेयर दिलबहादुर ऐरलाई म निवेदन गर्न चाहन्छु, अहिले तपाईँले बोलेका कुराहरू सबै टेलिभिजनमा रेकर्ड छन्, हामी फलोअप गर्छौँ फेरि।
सधैँ गर्नुहोस् न।
मेयरज्यू, यो स्याली नदीको आसपासमा चाहिँ बर्खामा त यो बस्ती डुब्ने रहेछ, सुकुम्बासी भूमिहीनहरू यहाँ छन्, बस्ती स्थानान्तरणको लागि तपाईँहरूले पहल गर्नु पर्दैन? अब पनि सुकुम्बासी भूमिहीनहरूलाई यहीँ बसाउनुहुन्छ या अब सुरक्षित ठाउँ तपाईँहरूले खोजी गरेर सङ्घीय सरकारलाई भन्नुहुन्छ?
हामी सुरक्षित ठाउँमा बसाल्छौँ, खोदीको नदीको डिलमा आदि इत्यादिमा हुँदैन। यो राष्ट्रिय निकुञ्जमा पर्छ, यहाँ बस्न पनि दिँदैन कानुनले। मैले भने हलियाको मुद्दा समयमा निदान हुन्छ। हामी व्यवस्थित ढङ्गले उहाँहरूको सङ्घीय सरकार प्रदेशीय साझेदारीको रूपमा विभिन्न संस्थासँग सहकार्य गरेर अगाडि बढ्छौँ।
अन्तिममा हामी आएका छौँ, मेयर साहबलाई के अनुरोध गर्नुहुन्छ?
भर्ना फिस, स्कुल पेपर फिस निःशुल्क हुनु पर्यो सर।
ती सबै पैसा लिन्छन्
हजुर, अब सबै लिन्छन्। अब आफ्नो घर, हजुर हजुर हजुर, घर गुजारा, अब घर गुजारा त्यो मुढा बनाएर मुढा बेचेर त्यस्तो
सरकारी स्कुलमै भने मेयर साहबले के के गरिदिनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ?
निःशुल्क गराइदिनु पर्यो।
आरक्षा पीडित हामी हजुर 55 सालमा यहाँ जग्गा बुझ्या हौँ 242मा। मैले त्यो सङ्कटकालमा त्यो बाँकी रहेको आरक्षा पीडितलाई त्यहाँ बसाल्यो, हामीलाई उठायो लचाडे चाहिँ त्यो मेयर साहबलाई थाहै छ, तैँले पनि बुझ बेलामा प्रयास गरेकै हो।
के गर्नुपर्छ त मेयर साहबले? के गरिदिनु पर्यो?
नै उही टाइममा गरेको थियो। अहिले त अब के गरेको छैन, अब गरेपछि अब गर्छन्।
के गरिदिनु पर्यो त तपाईँलाई?
हामीलाई आरक्षा पीडितलाई जमिन हुनु पर्यो।
जमिन चाहियो।
हाम्रो जमिन लुट्या हो सरकार, पुष्कर ओझाको पालामा आयोग भनेर दिया हो। फेरि यो सङ्कटकालमा आरक्षा पीडितलाई उहाँको आरक्षा पीडितलाई यहाँले हामीलाई हटाइदियो।
ईश्वरजी, यति कुराहरू सुनिसके पछाडि अब तपाईँको चाहिँ आग्रह के छ? यस्तो भयो भने चाहिँ मुक्त हलियाको समस्या समाधान हुन्छ, स्थानीय सरकारले यो गरिदिनु पर्यो, प्रदेश सरकारले यो गरिदिनु पर्यो र सङ्घीय सरकारले यो गरिदिनु पर्यो भन्ने के छ?
पुनर्स्थापना हुन बाँकी जो छन् मुक्त हलिया परिवारलाई उहाँले पाउनुपर्ने सेवा सुविधाको लागि सङ्घीय सरकारसँग प्रदेश सरकारसँग समन्वय गरेर उहाँलाई त्यो बजेट दिलाउनु पर्यो पुनर्स्थापना कार्यक्रममा एउटा स्थानीय तहबाट। र दोस्रो कुरा, जोखिमपूर्ण ठाउँहरूमा उहाँहरू हुनुहुन्छ भनेपछि तत्कालै उहाँहरूलाई त्यहाँ पुनर्स्थापना गर्नु भएन। र प्रदेश सरकारले पनि हामीले पटक पटक आग्रह के गरेका छौँ भने यहाँ मुक्त हलिया समुदायका व्यक्तिहरू छुटेका छन् र उहाँहरूले त्यो छुटेकालाई तथ्याङ्कमा ल्याउने र पुनर्स्थापना गरिदिनु पर्यो। त्यो कानुन बनाउने कुराहरूमा पनि हामीले पहल गरेका छौँ। उहाँहरूलाई पटक पटक आग्रह गरेका छौँ। यहाँ मुख्यमन्त्रीदेखि लिएर हाम्रो सामाजिक विकास मन्त्री, यहाँको कृषि भूमि मन्त्रीहरूलाई पनि हामीले यो आग्रह गरेका छौँ। उहाँहरूलाई प्रक्रियामा हामीले लगेका छौँ भन्नुहुन्छ, अब फाइनल हुन बाँकी छ। र हाम्रो आग्रह के त्यो कानुन बनाएर हुन्छ या कार्यविधि बनाएर हुन्छ गर्नु पर्यो।
सङ्घीय सरकारको मन्त्री शशि श्रेष्ठलाई त तपाईँहरूले भेट्नुभयो, मन्त्रीज्यूले के भन्नुभयो र तपाईँको आग्रह के छ
हो, के के हो मुक्त हलियाको समस्या, किन कहाँ कहाँ पुनर्स्थापना कार्य रोकिया छ र के गर्दा उपयुक्त हुन्छ भन्ने कुराहरू सल्लाह लिनुभएको छ। र उहाँलाई हामीले लिखित रूपमा 9 बुँदे कुराहरू हामीले लेखेका छौँ। मुक्त हलियाको पुनर्स्थापना कार्यक्रम यो गर्नुपर्छ, घर बनाउने कुराहरू जग्गा किन म गर्छु भन्नुभएको छ।
र उहाँले के भन्नुभएको छ?
उहाँले सबै मुक्त हलिया, कमैया, कमलरी र र हरुवा चरुवाको सवालमा बुझेर त्यसपछि म तपाईँको समस्याहरू कहाँबाट हल हुन्छ फेरि तपाईँहरूसँग बसेर हल गर्छु भन्नुभएको छ।
अन्तिममा चाहिँ तपाईँको पाटोबाट भन्दा जस्तो चाहिँ राष्ट्रिय मुक्त हलिया समाज महासङ्घ नेपाल, तपाईँ त्यसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, तपाईँहरू पनि त जिम्मेवार बन्नु पर्यो, तपाईँको प्रतिबद्धता चाहिँ के हो त?
हो, यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसम्म जो आवाज, जो मुद्दा, जो उहाँहरूले बोलेको कुरा त्यसलाई हामीले जस्ताको तस्तै हामीले पनि बोल्ने संस्थागत रूपमा र थप उहाँहरूलाई जीविकोपार्जनका कुराहरूमा जोड्ने कुराहरू र हाम्रो संस्थागत रूपमा हामीले साझेदार संस्थाहरूसँग पनि हामीले यस्ता कार्यक्रम चलाइरहेछौँ। घाँस उहाँहरूको शिक्षासँगको कुराहरू र केही स्वास्थ्यसँग पनि हामीले जोडिएका छौँ। कतिपय कुराहरू आय आर्जनसँग हामीले जोडेका छौँ, सिप विकास गर्ने कुराहरू जोडेका छौँ। उहाँहरूलाई त्यो कुराहरूलाई जोडेर पनि आय आर्जनसँग हामीले नितान्त सरकारले मात्रै गर्नुपर्छ भने हाम्रो पाटोमा हामीले लिने कुराहरूलाई उहाँहरूलाई जोड्ने कुरा हामीले पनि जोड्छौँ।
भनेको उहाँहरूको जीवनमा परिवर्तन आउने कुरामा तपाईँ पनि प्रतिबद्धता हुनुहुन्छ।
यसमा हामी पनि लाग्छौँ, एकदम यसमा लाग्छौँ।
हेरौँला आगामी दिनले तपाईँलाई पनि हामी फलोअप गर्छौँ।
हुन्छ, एकदम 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 हजुर,
ईश्वरजी, धेरै धेरै धन्यवाद छ। अब अन्तिममा म मेयर साहबकोमा आएको छु। शिक्षाको सन्दर्भमा दलितहरूलाई चाहिँ सरकारी स्कुलमा निःशुल्क भन्दा भन्दै पनि विभिन्न नाउँमा शुल्कहरू लिइन्छ, छोरछोरी पढाउन गाह्रो भयो, हामीलाई कमाइ अब घाँसबासकै पनि समस्या भइरहेको बेला छोरछोरी पढाउनु पर्छ भन्ने थाहा त छ, तर पैसाकै कारण धेरै शुल्कहरू तिर्नुपर्ने कारण अलिकति गाह्रो भइरहेछ भन्ने कुराहरू आएको छ। तपाईँ त अब नगरपालिकाको शिक्षा अध्यक्ष पनि हुनुहुन्छ क्यारे, के भन्नुहुन्छ तपाईँ?
यहाँले पठन पाठनमा भएका स्कुलले नमानेको अथवा फिसतिर भनेको अथवा किताब किन्न नसकेको अथवा पोसाक किन्न नसकेको अथवा के समस्या हो, तुरन्त वडा कार्यालयमा निवेदन दिइहाल्नु होला भोलि नै। अहिलेको सरकारको नीति पनि शिक्षा लगायत शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार, लक्षित वर्ग सम्वर्धन संवैधानिक अधिकार हो। यहाँ ती अधिकारका निमित्त हामी प्रतिबद्ध छौँ।
सुकुम्बासीको सन्दर्भमा, गरिबहरूको अति विपन्नको सन्दर्भमा चाहिँ विद्यालयले पनि यो कुरामा चाहिँ अलिकति सोचिदिनुहोस् है भनेर तपाईँले सर्कुलर जारी गर्न मिल्दैन
अहिले नगर शिक्षा समितिको बैठकमा पनि म घनीभूत कुरा उठाउँछु। त्यसका लागि यहाँहरूको हलिया दाजुभाइले उठान त गर्नुभयो, अरू पनि नागरिकले, अरू पनि नागरिकका पीडाहरू सबलाई शिक्षा गर्छु, किन गर्ने, भोलिदेखि म गरिहाल्छु।
भने त्यो सर्कुलर जारी गर्नुहुन्छ
12वटा वडामा रहेका हलियैको कुरा छौँ, कस कसलाई परिचय पत्र दिनु बाँकी छ, तुरन्त कार्यपालिका बैठकमा एउटा अभिलेख ल्याइदिनका लागि म आग्रह गर्न चाहन्छु।
हो, त्यो खास निवेदन भनेको त्यही हो।
र क ख ग हलिया जिल्ला भूमि सुधारको फाइल दिनुपर्छ भने म कहाँ पुरानो 74मा मैले मागेको थिएँ त्यो अभिलेख छ, नभए जिल्ला भूमि सुधार कार्यालयबाट अभिलेख लिएर कस कसलाई चाहिँ क वर्गको ख वर्गको हामी घनीभूत छलफल गरेर परिचय पत्र दिने, सङ्घीय सरकारमा बजेटको लागि पठाउने, आधारभूत जग्गाको निमित्त, आवासको निमित्त, त्यसपछि अन्य आधारभूत कुराको निमित्त हामी पठाउँछौँ। त्यसैले यो पनि यहाँहरूले गरिदिनका लागि मैले यही मञ्चबाट उहाँलाई आग्रह गरेँ।
भनेको ईश्वरजी बहुत महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ मेयरले, त्यो तपाईँले अब काम गर्नु पर्यो, अगाडि बढ्नुहुन्छ नि।
बढ्छ बढ्छ बढ्छ।
यहाँहरू दुवैजनाको, उहाँहरू दुवैजनाको लागि एकचोटि जोरदार ताली। अब तपाईँले जे न तेन आफ्नो जनताको लागि यहाँबाट रहेर जे जति कामहरू गर्नुभयो, यो महत्त्वपूर्ण कामहरू गरिराख्नु भएको रहेछ, मलाई खुसी लाग्यो। तर प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि कम्तीमा यो चाहिँ गरिदिनु पर्यो है भनेर तपाईँले आग्रह के गर्न चाहनुहुन्छ?
म यही इमेज च्यानलबाट म आफ्नो जनताको एउटा अभिभावक भएको नाताले सुदूरपश्चिम प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई हलियाका बाँकी मुद्दाको निमित्त ठुलो बजेट व्यवस्थापन गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। साझेदारीको रूपमा अगाडि आइदिनका लागि नीति नियम छिटो कार्यान्वयन, छिटो नियम बनाएर हामीलाई आदेश दिनका लागि पनि म आग्रह गर्न चाहन्छु। म मेयर हुँ, म अभिभावक हुँ सबैको, रात दिन त भेट हुन सक्दैन नि, मेरा पनि आफ्ना समस्याहरू हुन्छन् त हो। त्यसैले यहाँहरूको नजिकको नगरको इकाइ भने त वडा हो नि, वडामा बस्नुहोस्, छलफल गर्नुहोस्, प्रतिनिधिलाई जवाबदेही बनाउनुहोस्, त्यहाँ भएका बाँकी मुद्दालाई अगाडि बढाउनुहोस्, हाम्रो कान तान्नुहोस्। हामी तपाईँप्रति संवेदनशील भएर 24 घन्टा लागिरहेको छ।
मुक्त हलिया महासङ्घको केन्द्रीय अध्यक्ष त्यस्तै गरेर मेयरबाट जे खालका प्रतिबद्धताहरू आज आएका छन्, विशेष गरेर तपाईँले गरेको प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु। शिक्षा क्षेत्रमा म विद्यालयहरूलाई सर्कुलर जे गर्छु भन्नुभएको छ त्यो गर्ने कुराहरू र मुक्त हलियाहरूले चाहिँ निवेदन मार्फत, ईश्वरजी मार्फत दिएको निवेदन सम्बोधन गरेर तपाईँको कार्यकालभित्र मुक्त हलियाको प्रमाणपत्र, त्यो परिचय पत्र पाउने कुरा म गर्छु भन्नुभएको छ, त्यो कुरा हामीले सम्झिरहेका छौँ। र हाम्रो जानकी बहिनीको उपचारमा सहजीकरण गरिदिने कुरा तपाईँले गर्नुभएको छ। अरू विभिन्न कुराहरू चाहिँ तपाईँले जे प्रतिबद्धता आज गर्नुभएको छ, यो प्रतिबद्धता कार्यान्वयन होस्। म एकदमै शुभकामना दिन चाहन्छु र हामी निरन्तर फलोअप पनि गर्न चाहन्छौँ, हामी निरन्तर पनि फलोअप पनि गर्नेछौँ र यो समयमा मुक्त हलियाको पनि जीवनमा परिवर्तन आउन सकोस् र तपाईहरूले छिट्टै गाँस बास कपासको सुनिश्चितता भएर स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता अरू आधारभूत आवश्यकताबाट पनि तपाईहरूको परिपूर्ति होस्। यो सन्दर्भमा अहिले गरेका प्रतिबद्धता जति आएका छन् यो कार्यान्वयन गर्नेतिर सरकार र सरोकारवाला पनि अगाडि बढुन् र तपाईहरूले पनि निरन्तर सकारात्मक दबाब तथा ऊर्जा साथ चाहिँ सरकारलाई दिइराख्नु पर्यो, यही आग्रह गर्न चाहन्छु। यो समय संवाद कुराकानी अनि अन्तर्क्रियाको लागि मेयरज्यूलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर ईश्वरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र समग्र कसरौलका चाहिँ स्थानीयवासी मुक्त हलियाहरू तपाईँहरू सबैलाई म यो समय संवाद अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ।
Talk of the Town.